Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star. Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Sudurpashchim Singing and Dancing Star.
सुदूरपश्चिमको San, dreams इन्टरटेनमेन्टको पहिचान। Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center, Chure गाउँपालिका, घर खेडा Kailali, New RK Gents Parlour, Tribeni Chowk, Dhangadhi. Internet partner Bhainet, digital partner Khabar and Life. अब भने म जजहरूको परिचयतर्फ जान चाहन्छु। डान्सिङतर्फका जज हुनुहुन्छ केशव बिनाडीज्यू। विगत एक दशकदेखि सङ्गीत क्षेत्रमा काम गर्दै आउनुभएका र म्युजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका उहाँलाई स्वागत गर्न चाहन्छु। डान्सतर्फका अर्का जज हुनुहुन्छ सफल कोरियोग्राफर तथा डान्स क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आइरहनुभएका मोहनी दिलीप पौडेल, उहाँलाई स्वागत गर्न चाहन्छु। अब भने म ढिला नगरिकन आजको पहिलो प्रतिस्पर्धीलाई म स्टेजमा निम्त्याउन चाहन्छु। आफ्नो जोरदार प्रस्तुति लिएर यो मञ्चलाई रङ्गीन बनाउन आउँदै हुनुहुन्छ सुहानी गुरुङ।
हाम्रो पुर्खाले डटेर लडेर यसरी कि उसरी बैरीहरूलाई लखाटेर अर्जेको सुन्दर अनि प्यारो देश नेपाल। सुगौली सन्धिसँगै विक्रम सम्वत 1873मा केही भूभाग छोड्न बाध्य भई भूमि त्यागेर छुट्टिएका हामी दुई भूभाग, टिस्टा अनि काँगडा।
यही देशको सीमाभित्र मैले जन्म लिए, गोर्खालीको सन्तान भनी गर्व गर्यो थिए। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, तर मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन।
सही पहिचान नपाएको हामी, न नेपाली नागरिक न अनागरिक।
घरखेत लयो पहिरोले छैन खानी अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान जर्मन चाइना, नेपालमा जन्म लिएर कहिल्यै सुख पाइन। भूगोलपन विकट मेरो जातिपन तल्लो, एकै बारको यो जिन्दगी बनाइदिए खल्लो। ठुलालाई चैन साइबर सानालाई ऐन, के के तन्त्र आयो भन्छन् मलाई आया छैन। हामीलाई के नै सुख छ र, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन।
मन त कहाँ छ र यो देशलाई छाडी बस्न, तर कसले सक्छ र यो मनबाट गोर्खालीको ताज खोस्न।
आहा, सुहानीजीको यो शानदार पहिरनसँगै दमदार प्रस्तुति, देशप्रतिको प्रेम झल्काउने यो पावरफुल नृत्यले यो मञ्चलाई रङ्गमञ्च बनाएको छ। र अब भने ढिला नगरिकन जजेसहरूको प्रतिक्रियातर्फ जान चाहन्छु। म केशव बिनाडी सरजीलाई सोध्न चाहन्छु।
हेलो सुहानीजी, नमस्ते। ठिकै तपाईँको अरूभन्दा पनि कहाँनिर मिस भएको छ भने कतै कतै तपाईँको इनर्जी गएको छ। जस्तै तपाईँको त्यहाँमा लिपसिङ दिएको छ नि, त्यसमा तपाईँको इनर्जी आइरहेको छ होइन, तर बाँकी चाहिँ डान्सको गर्दाखेरि तपाईँको इनर्जी घटिरहेको छ होइन। कति ठाउँमा तपाईँको बिट मिस पनि भएको छ है, त्यो कुराहरूमा ध्यान दिनु पर्यो।
अरू त एकदमै राम्रो छ, अल the best है।
अब मोहनीजी, तपाईँ कस्तो प्रतिक्रिया दिनुहुन्छ त?
हेलो सुहानी, तपाईँको जस्तो ड्रेसअपहरू गरेर आउनुभयो एकदमै राम्रो, स्टार्टिङ चाहिँ एकदम राम्रो दिनुभयो थियो तपाईँले। अनि त्यसपछि जस्तो मैले एक्सपेक्ट गरेको थिएँ नि तपाईँलाई स्टेजमा जाँदा, त्यत्तिको मलाई आएन कि, त्यत्तिको दिनै सक्नु भएन क्या मलाई। गीत कस्तो एनर्जेटिक छ थाहा छ कि नै, एकदम दिन सके, अझै सक्नुहुन्छ, दिन सक्नुहुन्छ। तपाईँ छोडिदिनु भयो कि ठाउँ ठाउँमा छोडिदिनु भयो। कुनै कुनै पोइन्ट चाहिँ एकदम राम्रो थियो, जुन हातमा लेखेको अनि यहाँनिर यस्तो यो पप हान्नुभयो यहाँनिर एकदम राम्रो थियो त्यो चिजहरू, तर एनर्जी चाहिँ आज अलि कम भयो है। हस्, thank you.
अनि आज हाम्रो सुहानीजीलाई केशव सर कति मार्क्स दिन चाहनुहुन्छ त? 7 मार्क्स पाउनुभयो। अब त्यसै गरी मोहनीजी, तपाईँ कति मार्क्स दिन चाहनुहुन्छ त हाम्रो सुहानीजीलाई? 7 मार्क्स पाउनुभयो। अब भने म यस मञ्चमा अर्को प्रस्तुतिलाई निम्त्याउन चाहन्छु र आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ रोजिना धामी। आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, निकै नै मिठो प्रस्तुति। केशव बिनाडी सर, कस्तो लाग्यो त रोजिनाको प्रस्तुति?
पर्फर्मेन्सको कुरा गर्दाखेरि नानीले स्टार्टिङमा आई कन्ट्याक्टहरू चाहिँ यताउता गर्नुभएको छ है। त्यो कुरा मैले पहिल्यैदेखि भन्दै आएको, आई कन्ट्याक्टहरू यतातिर गर्नुपर्छ है। अनि त्यसपछि तपाईँले कसरी हुन्छ आफूलाई चाहिँ क्यामेरामा देखाउनु पर्यो क्या है। त्यो कुराहरू तपाईँको कति धेरै जस्तो तपाईँले पछाडि नै फर्किनु भएको छ होइन। त्यसै गरी त्यसपछि तपाईँको बिट मिस भएको छ, आँखामा मेरो देश भन्ने छ जहाँनिर होइन, त्यहाँनिर बिट मिस भएको छ। अनि डान्सहरू धेरै रिपिटेड भयो होइन, केही चेन्जेसहरू गर्नु पऱ्यो कि धेरै सिम्पल भयो। अब त यो पछि तपाईँहरू सेमी फाइनलसम्म पुगिसक्नुभयो भनेपछि त्यही एक्स्ट्रा गर्नु पऱ्यो कि अझै है।
Yes.
त्यो कुराहरूमा अरू राम्रो छ, अल the best है।
Thank you sir.
अनि मोहनीजी, तपाईँ के भन्न चाहनुहुन्छ त?
Hello Rojina, सन्चै हुनुहुन्छ?
Hello ma'am. Yes हजुर।
कस्तो लाग्यो आफ्नो पर्फर्मेन्स?
राम्रो।
राम्रो लाग्यो?
Yes.
Performance wise चाहिँ एकदम राम्रो थियो तपाईँको।
Thank you.
अनि तर मलाई चाहिँ के कमी भएको भनेपछि स्टेज अझै कभर हुन्थ्यो जस्तो लाग्यो है।
Thank you.
त्यो घुम्ने भन्दा पनि अझै चिजहरूले कभर हुन्थ्यो। अनि त्यो प्रपलाई चाहिँ एकचोटि मात्रै युज भयो के, बिचमा पनि त्यो डान्समा आउँथ्यो भने एकदम राम्रो देखिन्थ्यो होला त्यो फ्ल्याग होइन।
Yes.
अनि त्यो पनि भयो। अनि अफ त हजुर त स्टार्टिङमा कति कति माइनर बिटहरू पनि पक्र्नु भयो, पछि त अफ बिटहरू अफ गयो के, त्यो अलि प्र्याक्टिस पुगेन है। सेमी फिनालेमा गयो भने राम्रो गर्ने है।
Yes ma'am.
Best wishes, thank you.
Thank you ma'am. Yes.
अनि केशव सरजी, आजको रोजिनाको यो प्रस्तुतिमा कति मार्क्स दिन चाहनुहुन्छ? 7 पाउनुभयो।
Thank you sir.
अनि मोहनीजी 8 मार्क्स पाउनुभयो, Congratulation.
Thank you ma'am.
अब भने फेरि म अर्को प्रस्तुतिलाई मञ्चमा निम्त्याउन चाहन्छु, आयुष्मा प्रधान।
रिस उठिरहेको छ।
किन, के भएर? अब फेरि किन कल काटेको? किन रिसाएको? रिजन त होला नि केही। मैले केही नराम्रो भने कि हजुरलाई?
केही होइन, बाई, मलाई बोल्नु छैन।
अब दिमाग खराब नगर है। अनि तिमी भुके पो मलाई थाहा हुन्छ त किन रिसाएको भनेर।
भुके रे?
सरी भन्नाले तिमीले भने पो थाहा हुन्छ त। छैन।
मोहनी म्याम, आयुष्माको यो प्रस्तुति कस्तो लाग्यो त?
हेलो आयुष्मा, सन्चै हुनुहुन्छ? किन नर्भस भएको? सर्ट एन्ड स्विट थियो पर्फर्मेन्स। पर्फर्मेन्स मलाई छोटो भएर प्रब्लम भएन के, नर्भस नहुनु के, खुसी हुनु, राम्रो कुरा भन्छु। अनि राम्रो छ तपाईँको पर्फर्मेन्स, ओभरअल एकदम राम्रो छ। तपाईँको यो प्र्याक्टिस गर्नुपर्ने काम भने चाहिँ ह्यान्ड मुभमेन्टहरू अझै क्लियर गएन कि, एकदम लिमिटेड गयो कि, यस्तो यस्तो गयो कि, अझै खुल्न सक्थ्यो नि त त्यो चिजहरू होइन, अझै देखाउन सक्नुहुन्थ्यो होला नि त। त्यो चिजहरू मात्रै हो। ह्यान्ड मुभमेन्टहरूमा चाहिँ अझै क्लियर गर्नु होला। अरू त एकदमै राम्रो छ, ट्रेसिङहरू गर्नु पनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अरू चाहिँ एकदम राम्रो छ। All the best.
अनि केशव सर, तपाईँ के भन्न चाहनुहुन्छ?
आयुष्मा, के भयो आज? यस्तो राम्रो पर्फर्म गर्ने मान्छे अनि स्टार्टिङमा यस्तो कुराहरूमा के हुन्छ, जुन तिमीले स्टार्टिङमा फोनमा गरेको लिपसिङ थियो त्यो नै म्याच भएन होइन। अनि तिमीले त्यो हिन्दी पाउँदैन भने हो है, तिमीले त्यहाँमा पनि फेरि हिन्दी हालेको छौ, स्टार्टिङकै बिटमा हिन्दी छ, हिन्दी सङको छ है। अनि I contact भएन, इनर्जी अझै पुगेन है। अनि छोटो भयो, 2 मिनट कम्तीमा चाहिन्छ भनेकै हो हामीले है। त्यो कुराहरूमा फोकस गर्नु पर्यो। ल, अल the best.
अनि आजको यो प्रस्तुतिबाट आयुष्मालाई कति मार्क्स दिन चाहनुहुन्छ मोहनी म्याम? 7 मार्क्स पाउनुभयो। अनि केशव सर, हजुर कति दिनुहुन्छ? 7। कङ्ग्रेचुलेसन, अझ बेस्ट गर्नुहोला। अब भने म अर्को प्रस्तुतिलाई मञ्चमा निम्त्याउन चाहन्छु, सरिता राउत।
तिमी र म बिहे गरौँ न, होइन?
तिम्रो मेरो बिहे हुन के रे? मैले तिमीलाई एउटा कुरा भन्छु भन्दा भन्दै भन्नै पाइनँ। तिम्रो मेरो जात मिल्दैन के रे?
केशव सर, सरिता राउतको यो प्रस्तुति कस्तो लाग्यो त?
नमस्ते सरिता। है, तपाईँको पर्फर्मेन्सको कुरा गर्दाखेरि स्टार्टमा तपाईँ बिर्सिनु भएको थियो होइन, त्यसपछि क्याच गर्नुभयो, एकदमै राम्रो कुरा हो। अनि बिचबिचमा हल्का रोक्या जस्तो भएको थियो, तर के छ भने तपाईँको के पार्टहरू चाहिँ नयाँ नयाँ तपाईँले गर्ने कोसिस गर्नुभएको थियो होइन, त्यो चाहिँ एकदमै मिठो देखिएको थियो। अनि स्टेपहरू रिपिटेड भयो, तर हेर्दाखेरि चाहिँ एकदमै स्विट देखिरहेको थियो है। तर कमी कमजोरीहरू त धेरै छ त्यसमा, इनर्जी लेभलहरूदेखि लिएर कम्प्लिट स्टेपदेखिहरू होइन, तिनीहरू चाहिँ छ, तर हेर्दाखेरि चाहिँ एकदमै मिठो लागिरहेको थियो है। All the best.
Mohini ma'am, हजुरको प्रतिक्रिया?
हेलो सरिता, सन्चै हुनुहुन्छ? तपाईँले कन्टेम र लिरिकल मिक्स गर्नुभयो होइन, अनि तपाईँले मतलब यो चिज फर्स्ट टाइम हो ट्राई गरेको, अनि यति राउन्ड पछि होइन नि त ट्राई गर्ने, यो त रिस्क हो नि त, किनकि यसमा हजुर पर्फेक्ट हुनुहुन्न नि त, हो कि नै? म कनेक्टै भएन यो डान्सले, हो कि नै? त्यो कनेक्ट गर्न सक्नु पऱ्यो नि त। त्यही भएर ट्राई गर्नु धेरै राम्रो कुरा हो है, तर त्यो चिजहरू अगाडि नै ट्राई गर्ने कि। अनि जे जे आफ्नो बेस्ट पर्फर्मेन्सहरू छ नि, जस्तो कल्चरल होला, आइटम डान्सहरू होला, हजुरको जुन बेस्ट पर्फर्मेन्स छ त्यो आफ्नो लास्टमा दिने हो कि। अब त सेमिफिनाले हो, यति बेला लिरिकल कन्टेम पपिङ यस्तो पक्ड्यो भने त अनि गयो। त्यसपछि त यो चिजहरू पहिले ख्याल गर्ने है कम्पिटिसनहरूमा, अरू अगाडि राउन्डमा पुग्नुभयो भने बेस्ट विशेष है। Thank you.
अनि मोहनी म्याम, हाम्रो सरिताको पर्फर्मेन्समा कति मार्क्स दिन चाहनुहुन्छ त?
हजुर ए
6 मार्क्स पाउनु भएको छ। अनि केशव सर, हजुरको मार्क्स? 7 मार्क्स पाउनु भएको छ। अब भने म मञ्चमा अर्को प्रस्तुतिलाई निम्ताउन चाहन्छु। आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विपना देउबा।
ओ बिनिसा, किन एकोहोरो बसिरहेको? के होइन, के पनि होइन। के हो त्यो त पिरती बस्यो क्या हो?
पिरती बस्यो, पिरती बस्यो, सुसरी सुसरी मनमा बैसले हो कि छोएको मेरो यो तनमा। हेर्दामा पनि सरमै
यो प्रस्तुतिमा कस्तो प्रतिक्रिया दिन चाहनुहुन्छ त?
हेलो विपना।
Hello ma'am.
तपाईँको पर्फर्मेन्स चाहिँ ओभरअल राम्रै नै थियो। तपाईँले एकदम ट्राई गर्नुभएको हो होइन, देखेको छ प्र्याक्टिस गर्नुभएको हो भनेर राम्रो छ पर्फर्मेन्स चाहिँ एकदमै। अनि तपाईँको जुन प्रप युज गर्नुभयो त्योमा पनि प्लस पोइन्ट भयो, एकदम राम्रो गर्नुभयो। तर आफूले युज गरेको प्रपलाई किच्नु हुँदैन है, पाप लाग्दैन कि मार्क्स कटिन्छ त्यसले चाहिँ। यस्तो आफ्नो जुन प्रप युज गरिन्छ नि त्यसलाई खुट्टाले कुच्नु, धकल्नु, फाल्नु हुँदैन के, त्यसले मार्क्स काटिन्छ के, बुझ्नुभयो? अनि त्यो चिज चाहिँ ख्याल गर्नु, त्यो चाहिँ एकदम राम्रो थियो जति युज गर्नुभयो त्यसलाई। अनि एनर्जी चाहिँ अलि भएन है, एनर्जी चाहिँ अलि हुनुपर्ने। अनि जुन फर्स्ट पर्फर्मेन्स थियो नि त्यो भइदिए चाहिँ झन् कम मार्क्स आउँथ्यो होला। सेकेन्डमा चाहिँ एकदम राम्रो गर्नुभयो कि, फेरि फोन आएर जुन भयो नि एकदम राम्रै कुरा भयो, किनकि सेकेन्डमा अझै एक्ट राम्ररी गर्नुभयो क्या तपाईँले।
Yes
त्यसले नेक्स्ट राउन्डमा जानुभयो भने अझै राम्रो गर्नु होला है। Thank you.
yes ma'am.
अनि केशव सर, हजुरको प्रतिक्रिया?
भिमनाजी नमस्ते।
नमस्ते सर.
हेर्नु, म त अब म्युजिक भिडियोमा गर्ने मान्छे हो, त्यही अनुसारले जजमेन्ट गर्छु होइन। तपाईँले स्टार्टिङको लिपसिङ कुनाबाट दिने होइन, त्यसमा तपाईँले क्यामेरामा आउँदैन के। तपाईँले आफूलाई कसरी हो क्यामेरामा देखाउने हो नि त एक्ट भनेको।
Yes sir.
तपाईँले सेन्टरमा भयो त्यहाँ त्यता गर्ने कुरा हो त्यो। अनि तपाईँको स्टार्टिङ जति बेला तपाईँको फोन आएको बेला चाहिँ तपाईँको धेरै कुराहरू पहिलोमा आएको थिएन, दोस्रोमा आयो होइन, त्यो त्यहाँ चान्स पनि पाउनुभयो तपाईँले। अनि क्यामेरामा तपाईँले त्यो आफ्नो कसरी हुन्छ फेस देखाउनु पर्यो, बिचबिचमा तपाईँ बिर्सिनु भएको थियो होइन, बिचबिचमा बिर्सेर सम्झेर गरे भएको छ होइन त्यो कुराहरूलाई, किनभने सेमी फाइनलसम्म पुग्दाखेरि पनि त्यही कमजोरी भएपछि राम्रो हुँदैन है।
Yes sir.
त्यो हुनाले अब यो पछि त अब सेमी फाइनल हो, त्यो हुनाले चाहिँ अझै मिहिनेत गर्नुपर्ने हुन्छ है। र बाँकी चाहिँ एकदमै राम्रो छ, all the best.
Thank you sir.
Keshav sir, अनि हाम्रो विपनाको प्रस्तुतिमा कति मार्क्स दिन चाहनुहुन्छ त? 7 मार्क्स पाउनुभएको छ। अनि त्यसै गरी मोहनी म्याम, हजुरको मार्क्स 6 पाउनुभएको छ। अब भने फेरि पनि म अर्को प्रस्तुति लिएर रितिसा टुकुरियालाई हार्दिक अनुरोध गर्दछु।
जे जे भयो बिति गयो समय त्यो, तिमीलाई चिन्न सकिन छु। तिम्रो माया लत्याई सधैँ नै निर्जीव ढुङ्गा जस्तो भएछु। खाली भए आज म बिझाउँदैछ मनको छेउ, मलाई माफ गरिदेऊ आमा, मलाई माफ गरिदेऊ आमा।
केशव सर, रितिसाको यो उत्कृष्ट पर्फर्मेन्समा हजुरको प्रतिक्रिया?
रितिसा के छ, ठिक छ? यसअघि पनि तपाईँको एउटा हेरेको थियौँ हामीले, जसमा चाहिँ तपाईँले यस्तै कन्टेन्ट थियो होइन, गरिबलाई भन्नेवाला त थियो नि हजुरको, त्यसमा तपाईँलाई सपोर्ट गर्नुभएको थियो, विनोद भाइले गर्नुभएको थियो होइन, त्यस्तै छ। अनि तपाईँको चाहिँ ओभरअल चाहिँ ठिक छ होइन, जे होस् अहिलेसम्म कसैले नगरेको आमा बुवा भन्ने कुरामा चाहिँ आमालाई तपाईँले समेट्नु भएको छ होइन, किनभने यो डेडिकेटेड राउन्ड थियो नि त, त्यो हिसाबले आमालाई पनि समेट्नु भएको छ, अरूले चाहिँ देशलाई अरूलाई समेट्नु भएको छ, एकदमै खुसी छु यो कुरामा। अनि जति बेला तपाईँको आमा आमा भनेर तपाईँले हात यस्तो गर्नुभएको थियो नि, त्यति बेला जब तपाईँले आफूले ल्याएको प्रप युज गर्नुपर्ने, आमा भनेर त्यसलाई क्याच गर्न समय थियो नि त तपाईँसँग, धेरै थियो होइन, त्यसलाई क्याच गरेर बरु आमा भनेर तपाईँले देखा भए अझै स्विट देखिन्थ्यो है त्यो कुरामा।
अनि डान्सहरू कतिपय अझै रिपिटेड भएको छ है, केही नयाँ गर्न खोज्नुपर्ने कि तपाईँले यही कुरामा चाहिँ होइन, बरु के एक्स्ट्रा प्रप थपेर हुन्छ कि केही भइदिएको भए होइन। जस्तै एकचोटि तपाईँले त्यहाँमा आमा लेखेर देखाउनु भयो, एउटामा चाहिँ फोटो देखाइदिएको भए अझै मजा आउँथ्यो है। बाँकी एकदमै राम्रो छ, अल the best.
अनि मोहनीजी?
हेलो रितिसा, मलाई चाहिँ तपाईँको पर्फर्मेन्स पनि एकदम ओभरअल एकदमै राम्रो लाग्यो। जस्तो स्टार्टिङदेखि गर्नुभयो, एकदम न्यू थियो यो चाहिँ, अरूको मतलब अहिलेसम्मको भन्दा चाहिँ अलि न्यू थियो, एकदम राम्रो लाग्यो त्यो चाहिँ। अनि स्टेप्सहरू पनि तपाईँको एकदम राम्रो छ, एकदम राम्रो प्र्याक्टिस गरेर आउनुभएको छ, एकदम राम्रो छ। तर कति ठाउँमा त्यो म्युजिक यत्तिकै गयो कि त्यहाँ पनि धेरै कुचहरू गर्न सकिन्थ्यो जस्तो थियो है। त्यस्तो त्यस्तो अब सानो सानो चिजहरू पनि नछोड्नु के। अब सेमिफाइनलमा गइसकेपछि त हामीलाई त अझै यहाँ पनि अचम्म, ए यहाँ पनि राम्रो गर्यो, त्यहाँ पनि राम्रो गर्यो जस्तो देखाउनु पर्छ नि त हामीलाई पनि। त्यही भएर अब त्यो सानो सानो चिजहरू छोड्ने होइन के है। हस्, बेस्ट विशेष अर्को राउन्डको लागि।
मोहनीजी सँगसँगै तपाईँको मार्क्स पनि बताइदिनुहोस् न। 8 मार्क्स पाउनुभएको छ, कङ्ग्रेचुलेसन। त्यसै गरी केशव सर, हजुरको मार्क्स?
खास गरी 7 हो, आमाको लागि भनेर 8 है।
ल, कङ्ग्रेचुलेसन। अब भने मञ्चमा म फेरि अर्को प्रस्तुति निम्त्याउन चाहन्छु र आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विनोद सुनार।
ए के गर्ला डान्स गरेर?
के गर्छ यसले यार? डान्स गर्न आउँदैन भनेपछि किन गर्छ यसले यस्तो?
हेर छोरा, यो गाउँलेहरूको कुरा सुनेर त आफ्नो सपनालाई त्याग्ने कोसिस नगर। मेरो सपना र तेरो इच्छालाई जागुर बना।
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो। पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर।
बा, ए बा,
ओइ,
तिमीले मलाई सधैँ किन कालीकुरी बोकेर हिँड्छौ?
किनभने नि मभन्दा ठुलो मान्छे होलास्, मैले भन्दा परसम्म देख्लास् भनेर।
भुइँसम्मै देख्छु म त तिमी टेक्नु धुरी, सके जति छेकिदिउँला घाम आँधी हुरी। पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु, हालेर काँधे कुरी, हालेर काँधे कुरी।
दुःख नभएको पीर नभएको मान्छे को छ र? जन्मिँदै खुसी लिएर आएको मान्छे को छ र? जति भए पनि पुग्दै नपुग्ने रहेछ आमा, धन सम्पत्तिले अघाएको मान्छे को छ र? केशव सर, आजको विनोद सुनारको प्रस्तुति कस्तो लाग्यो त हजुरलाई?
यस्तो कसै पनि एक्ट गर्ने मान्छेले, सिङ्गरले कसैले भए पनि पहिला चाहिँ गानामा डुब्न सक्नुपर्छ। जुन चाहिँ विनोद भाइ डुब्नु भएको छ होइन, उहाँको अब आँखामा आँसु पनि हेर्न सकियो होइन, खोट लगाउने त्यति साह्रो ठाउँ पनि भेटेको छैन होइन। म त एक्टमा डुबेँ, तपाईँको कमजोरी निकाल्ने ठाउँमा चाहिँ म तपाईँको स्क्रिप्टहरूमा डुबेको थिएँ, त्यही हुनाले चाहिँ मलाई एकदमै राम्रो लाग्यो। Thank you. अनि तपाईँलाई सपोर्ट गर्ने पुष्कर भाइलाई पनि एकदमै राम्रो लिपसिङ दिनुभएको छ उहाँले है। ल, thank you so much.
अनि मोहनी म्याम, हजुरको प्रतिक्रिया?
हेलो विनोद, सन्चै हुनुहुन्छ? दुई राउन्डमा आएन, मलाई मिस गर्नु भएन?
धेरैभन्दा धेरै मिस गरेको थिएँ मिस हजुर।
मैले सब थाहा पाइसकेँ, मलाई जिनाले सबै भनिसकिन्। के भन्छन्, तपाईँको पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ तपाईँले यस्तो एक्ट प्ले गर्नुभयो जुन म्याक्सिमम् डान्सरहरूको स्टोरी हो क्या यो चाहिँ। इभन मलाई नै कति ठाउँमा रिलेट गर्छ क्या यो स्टोरीले होइन, सोसाइटीको कुराहरू के। अनि त्यो चाहिँ एकदम रिलेटेबल स्टोरी क्रिएट गर्नुभयो, जुन एक्ट गर्नुभयो एकदम राम्रो छ त्यो चाहिँ। तर पर्फर्मेन्स वाइज चाहिँ जुन फर्स्ट पार्ट थियो नि सर आउने अगाडिको पार्ट के, त्यति बेला पर्फर्मेन्स अलि पुगेन कि मलाई, अझै हुन्छ नि अझै हुनसक्थ्यो। त्यसपछिको सेकेन्ड पार्ट त एकदम राम्रो छ, त्यो त बेस्ट नै दिनुभयो। अझै हुन्छ नि स्टार्टिङमा म त खत्रै होला, एक्सपेक्टेसन बढ्छ नि त तपाईँहरूबाट त, हो कि नै? तपाईँहरू त राम्रो पर्फर्मर हो नि त, तर ओभरअल अहिलेसम्मको चाहिँ बेस्ट पर्फर्मेन्स थियो।
Thank you miss.
Vinod,
Miss एउटा रिक्वेस्ट छ, मञ्चमा आएर हल्का हजुरको लागि एउटा सानो कोसेली छ,
हस्, thank you. हजुर भन्नु न। यहाँ
त्योभन्दा पनि मैले कति मिस गरेको थिएँ पहिला त्यो भन त।
भन्नु
मैले
सानो डान्स छ मिस हजुरको लागि, आइदिनु न
त क्यामेरामा पनि भनेको थिएँ मिस, थाहा छ, I miss you भनेर, रिप्लाई नै आएन क्या मेरो।
अब
प्लिज म्याम, प्लिज। बढी होइन, 30 सेकेन्ड।
त्यसै हस् हस् हुन्छ हुन्छ।
मैले चालेका हरेक पाइलामा मलाई साथ दिनु है।
माया गर्छु जुनी जुनी तिमीलाई, मलाई हात दिनु है।
हामीले खाएका कसमहरू, साक्षी राखेका देवताहरू।
कस्तो केटी हुनु कति फाइदा हो भन्ने यहाँबाट थाहा हुन्छ क्या।
केशव सर, विनोदको यो प्रस्तुतिमा हजुरको मार्क्स 10 मार्क्स पाउनु भएको छ, कङ्ग्रेचुलेसन। अनि मोहनी म्याम, हजुरको मार्क्स 10 पाउनु भएको छ, कङ्ग्रेचुलेसन।
मेरो लागि चाहिँ त्यस्तो गर्नै पर्दैन क्या, म पर्फर्मेन्स हेरेर दिन्छु म।
विनोद नेक्स्ट राउन्डमा म अझै बढी एक्सपेक्ट गर्छु है पर्फर्मेन्स चाहिँ है। हस्, thank you.
अब भने म मञ्चमा अर्को प्रस्तुति निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ प्रतीक्षा सिंह। मोहनी म्याम, प्रतीक्षाको यो सुन्दर प्रस्तुतिमा हजुरको प्रतिक्रिया?
हेलो प्रतीक्षा, प्रतीक्षालाई माइक दिनु। कति दिन प्र्याक्टिस गरेको यो?
भन्नु न,
खै
प्र्याक्टिस कति दिन गर्नु? एक 1 विकै गर्नुभयो?
त्यति त गरेन त्यति,
हजुर, त्यति गर्नु भएन, किन?
इक्जाम थियो।
एक्जाम थियो। तपाईँहरूलाई यस्तो सबै डान्सरले अहिलेसम्म गरेकोहरूले सुन्नु भने जस्तै डेडिकेटेड राउन्ड भन्नुभयो उहाँहरूले, डेडिकेटेड गर्नलाई कन्टेम र लिरिकल मात्रै छ फर्म, डान्स फर्म सबैले के सबैले त्यही गरे के, अरू पनि त छ नि त, हो कि नै? जस्तै क्रमबाट एग्रेसन देखिन्छ तपाईँहरूको, हुन्छ कि नै? हो त्यस्तो त्यस्तो चिजहरू छ नि त। यही चिज किन तिमी, किनकि तिमी राम्रो डान्सर हो नि त, मलाई थाहा छ नि त, तिमीले नाचेको मलाई कति गीतहरू पनि याद छ, सानो नानीमा नाचेको थियो तिमी, त्यति बेलासम्म 2-3 हप्ताको अगाडिको पनि याद छ कि मलाई, मतलब तिमी राम्रो डान्सर हो कि, तर यही फर्म चुज गर्नुपर्छ भन्ने छैन नि त। तिमीहरूले आफै रिस्क लेखाउ कि यो राउन्डमा, डेडिकेटेड राउन्ड हो तर यही गर्नुपर्ने त थियो भन्नुभएको थिएन होला नि त, हो कि नै? त्यही भएर आज चाहिँ मलाई अलि पुगेन है पर्फर्मेन्स। हस्, thank you.
Thank you ma'am.
अनि केशव सर, हजुरको प्रतिक्रिया?
जुन हिसाबको यो गाना थियो होइन, त्यो हिसाबले चाहिँ एक पनि गरेन, तपाईँको एक्सप्रेसन नै मिलेन होइन। यसमा त कस्तो एक्सप्रेसन दिनुपर्ने हो होइन। अनि यो तपाईँको म्युजिक सिलेक्सन भएन होइन, गाना काट्दाखेरि क्लियर भोइस भएको तिनीहरू तान्नुपर्ने तपाईँले होइन। कस्तो कस्तो यो गानाले चाहिँ तपाईँको कति धेरैको हेरेको छु क्या मैले यो गानामा तपाईँले पर्फर्म गरेको, अरूको हेर्दा र तपाईँको हेर्दामा त धेरै एक्सप्रेसन, मेन त एक्सप्रेसन नै आएन यो गानामा त, धेरै एक्सप्रेसन चाहिन्छ तिम्रो होइन। कस्तो स्याड सङ छ नि त, स्याड सङ छ, तपाईँको उसले गरेको एक्टिभिटीहरू होइन, त्यो चिजहरूमा रुएको होइन, तपाईँ त नर्मल भएर पर्फर्म गरिदिनु भयो क्या, नर्मलै देखियो तपाईँको, त्यस्तो एक्सप्रेसन जस्तो स्याड हुनुपर्ने होइन, त्यो चाहिँ देखिएको छैन है। त्यो कुराहरूलाई चाहिँ सुधार्नु पर्यो होइन, किनभने त अब हाम्रो त एक त प्राइस पनि तपाईँको त्यस्तै छ, म्युजिक भिडियोमाहरूमा त एक्सप्रेसन एनी वे चाहिन्छ, म्युजिक भिडियो भनेकै एक्सप्रेसनदेखि लिएर तिनीहरू चाहिन्छ चाहिन्छ त्यसमा है, त्यो कुराहरूमा चाहिँ बल गर्नु पर्यो। All the best.
अनि केशव सर, उहाँलाई कति मार्क्स दिन चाहनुहुन्छ त? 7 मार्क्स पाउनुभएको छ। अनि मोहनी म्याम, हजुरको मार्क्स कति छ? 5 मार्क्स पाउनुभएको छ। अब भने म मञ्चमा अर्को प्रस्तुतिलाई निम्त्याउन चाहन्छु र आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ रामु विक।
ए छोरा, छोरा, के गरेको तैँले यो? तँलाई अहिलेसम्म यो तेरो आमाले यति मेहनत गरेर यो दिन देख्नको लागि हो? सायद तैँले आफ्नो आमाले गरेको कर्तव्य तैँले भुलिसकिस् छोरा। तैँले आफ्नो आमाको पहिचानलाई गाउँ दुनियाँमा देखाउनु छ छोरा। उठ छोरा, उठ। तँलाई तेरो आमाको कसम छ छोरा, तेरो आमाको लागि भए पनि उठ छोरा, उठ।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
केशव सर, रामुको यो प्रस्तुतिमा हजुरको प्रतिक्रिया कस्तो रहेको छ त?
रामु के छ? माइक दिँदैन न एकचोटि।
बवाल छ सर।
बबाल छ।
यस सर।
अनि अरू दिन जस्तो बबाल आएन फेरि, अस्तिको पर्फर्मेन्स हेरेर त आज त्यति साह्रो केही त्यति साह्रो नै राम्रो त राम्रो हो, त्यस्तो भन्न खोजे होइन, तर अस्तिको जस्तो आएन। किनभने जसले राम्रो गरिरहेको हुन्छ नि उसमा चाहिँ अझै हामीले अझै बेटर खोजिरहेको हुन्छौँ क्या है, त्यो अनुसारले। अनि तपाईँको यो स्टेपहरू पनि रिपिटेड भयो क्या होइन। अनि पहिलो अनि यो एउटा यो प्रप युजको देखाउनु भएको छ नि, यो प्रप एकजना युज गरिसकेपछि त्यसपछि अरू चिज देखाउने हो क्या भन्नाले जस्तै यो आमा लेखेको होला होइन, त्यो भने चाहिँ कस्तो हुन्छ भने तपाईँले आफ्नो अलग अरू केही देखाइदिए भए अझै मजा आउँथ्यो, किन त्यो चाहिँ अलरेडी देखिसकेको थियो नि त।
होला सर। सर आमा, सर आमाको ठाउँमा आमाले नराखेको कसलाई राख्ने त?
न आमा त ठिकै हो र प्रप एउटै किसिमको भनौँ भन्न खोजे हो, अरू केही देखाउन सक्थ्यो नि त। आमालाई त फोटो देखाउन सकिन्छ, योभन्दा अगाडि पनि मैले भने त्यो युज गर्ने होलालाई। तिम्रो अब त्यो त्यसमा त छोडिदेऊ र मेन भनेको मैले अरू चाहिँ ठिक छ होइन, स्टेप मात्रै तपाईँको रिपिटेड देखा हो क्या मैले, अरू त ठिक छ, अरूमा त्यसमा त्यसमै मात्रै भने होइन, मैले त्यसमा चाहिँ भएको भए अझै मजा आउँथ्यो भन्ने कुरा हो है। ल
अनि मोहनी म्याम, हजुरको प्रतिक्रिया?
हेलो रामु,
हेलो म्याम, बवाल छु म्याम।
सन्चै हुनुहुन्छ? तपाईँको पर्फर्मेन्स एकदम राम्रो लाग्यो मलाई ओभरअल चाहिँ। अनि अहिलेसम्म जति हेरेको छु सबैभन्दा चाहिँ बेस्ट नै लाग्यो, एकदम राम्रो थियो तपाईँको पर्फर्मेन्स चाहिँ।
Thank you ma'am.
डान्स चाहिँ हजुरको बेस्ट नै छ, बेस्ट नै गर्दै जानु, अझै राम्रो गर्नु।
अनि केशव सर, उहाँलाई कति मार्क्स दिन चाहनुहुन्छ त? 8 मार्क्स पाउनुभएको छ, कङ्ग्रेचुलेसन। अनि मोहनी म्याम, हजुरको मार्क्स 9 मार्क्स पाउनुभएको छ।
म्याम स्टेजमा आइदिनु न।
नसुने चाहिँ गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाऊ।
र आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कविता सुनारजी।
कुटुमा कुटु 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 सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
हेर्दामा जिउज्यान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा। कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तोला गुलियो छ कि अमिलो। बिर्कोमा लाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तोला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ,
लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको, राजाको हात्ती मैसित सधुलो सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको, गोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
मोहनी म्याम, कविताको यो प्रस्तुतिमा हजुरको प्रतिक्रिया?
हेलो कविता, माइक डेडिकेटको थिएन त केही पनि, किन?
एक्जाम।
एक्जाम एमा पनि डेडिकेट गर्न सकिन्थ्यो केही नै, त्यस्तो केही नै पर्थेन तपाईँहरूलाई। त्यो राउन्डै कम्प्लिट भएन नि त तपाईँले उ नगरेर। ओभरअल पर्फर्मेन्स चाहिँ राम्रो थियो, भोइसको लिपसिङ चाहिँ नगर्नुपर्ने, अनि एनर्जी अलि भएन, I contact भएन, त्यही हो है कुराहरू, त्यहीमा ख्याल गर्नु। अनि त्यही हो, डेडिकेटको राउन्डै कम्प्लिट भएन, केही डेडिकेट नगर्नु। यिनीहरू कम्पिटिसनमा रेसमा दौडे, तपाईँ त अर्कै रेसमा दौडे जस्तै भइगयो त, यो त त्यस्तै हो है। हस्, thank you.
Keshav sir, हजुरको प्रतिक्रिया?
त्यही हो म्यामले भने जस्तै होइन, डेडिकेट राउन्ड थियो तपाईँले होइन, अब कसैले कसैलाई देखाउन मिल्थ्यो होइन, यसमा पनि देखाउन गाना त तपाईँको डेडिकेट त जसलाई जुन गाना जसलाई पनि गर्न पाउँछ क्या, त्यो भएन। अनि तपाईँले स्टार्टिङमा त रोक्दै हुनुहुन्थ्यो कसरी लिपसिङ नदिउँ भनेर होइन, लास्टमा लिपसिङ दिइछाड्नुभयो होइन। अनि एक्सप्रेसनको पनि धेरै कमी भयो है, अनि स्टेज कभरहरू पनि भएको छैन। यो कुराहरू सुधार्नुपर्छ तपाईँको अब सेमी फाइनलमा पुगिसकेपछि चाहिँ होइन, त्यो हुनाले चाहिँ अझै मिहिनेत गर्नुपर्छ, यतिले चाहिँ पुग्दैन है। All the best.
अनि मोहनी म्याम, आज कवितालाई कति मार्क्स दिन चाहनुहुन्छ त? 6 मार्क्स पाउनुभएको छ। अनि केशव सर, हजुर कति मार्क्स दिन चाहनुहुन्छ? 7 मार्क्स पाउनुभएको छ। अब भने म मञ्चमा अर्को प्रस्तुतिलाई निम्त्याउन चाहन्छु र आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ दीक्षा चन्द।
यो समय रहने छैन सधैँभरि, बिहानीले नयाँ सन्देश ल्याउँछ हामी माझ उसै गरी। हाते मालो गर्दै गरौँ सुनौलो बन्छ परिवेश, कहिल्यै कहीँ हार नमान्ने नेपाल मेरो देश। कृत्रिम भन या प्राकृतिक विपत्तिमा डगमगाउन्नौ कहिल्यै पनि, पर्दाखेरि एक भएर अघि बढ्छौँ जहिले पनि। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ र, सक्ने गर्न नसक्ने गर्न, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन, मेरो पनि होइन यो देश, मेरो पनि होइन।
केशव सर, दीक्षाको यो प्रस्तुतिमा हजुरको प्रतिक्रिया कस्तो रहेको छ त?
ओभरअल ठिकै लाग्यो, तर प्रपको पनि युज गरिदिए भए हुन्थ्यो होइन। प्रप चाहिँ तपाईँले त्यहाँ राख्नुभयो होइन, त्यसलाई चाहिँ कसरी भयो भने मुभमेन्टहरूमा दिएको भए अझै मजा आउँथ्यो होइन। अनि नानो छोरी मान्छे हो नि होइन, हल्का ड्रेस चाहिँ म्यानेज गर्नुपर्छ तपाईँले है, त्यो कुराहरूमा ध्यान दिनु पर्यो। अरू त मलाई राम्रो लाग्छ है, अल the best.
अनि मोहनी म्याम, हजुरको प्रतिक्रिया?
पर्फर्मेन्स वाइज चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
Thank you ma'am.
अहिलेसम्मको बेस्टेस्ट पर्फर्मेन्स चाहिँ थियो यो चाहिँ, किनकि एकदम राम्रो थियो कि एकदम स्टार्टिङदेखि इन्डिङसम्म नै दामी दिइरहेको थियो कि काहीँ पनि मलाई त्यो चुकेको जस्तै नै लागेन है। तर मलाई चाहिँ प्यान्ट चाहिँ ठिक छ, माथि चाहिँ चोलो भइदियो भए एकदम राम्रो देखिन्थ्यो होला कि, ठक्क कम्बिनेसन मिल्थ्यो कि चोलो र प्यान्ट हुन्थ्यो, अनि तिम्रो हिपहप पनि देखिन्थ्यो, कल्चरल पनि देखिन्थ्यो कि। त्यो चिजहरू पनि ख्याल गर्नु नि पछि अरू राउन्डहरूमा जाँदा। पर्फर्मेन्स चाहिँ एकदमै राम्रो। त्यही हो, तिम्रो फेसमा देखिन्छ है, तिमी थाकेको तिम्रो फेसमा देखिन्छ, त्यो क्याच गर्न नसकमा तिमी थाक, तर त्यो के छ नि त हामीले नदेखाउँ कि त्यो चिजहरू, त्यो फेसमा नदेखाऊ कि है, नभए पर्फर्मेन्स चाहिँ एकदम राम्रो।
अनि मोहनी म्याम, दीक्षाको यो प्रस्तुति अनुसार कति मार्क्स दिन चाहनुहुन्छ त?
Thank you ma'am. Thank you ma'am.
10 marks पाउनुभएको छ, कङ्ग्रेचुलेसन। अनि केशव सर, हजुर कति मार्क्स दिन चाहनुहुन्छ त?
Thank you sir.
10 marks पाउनुभएको छ दुईटै कोचेसबाट, कङ्ग्रेचुलेसन। अब भने हामी डान्सिङ विधाका प्रस्तुतिहरू सकाएर रिजल्टको प्रतीक्षामा बस्नेछौँ। हामी फेरि फर्किनेछौँ एकछिनको ब्रेकपछि।
Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star. Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Sudurpashchim Singing and Dancing Star.
फेरि पनि स्वागत गर्न चाहन्छु सुदूरपश्चिम सिङ्गिङ एन्ड डान्सिङ स्टार 2024मा। अब भने रिजल्ट हाम्रो हातमा आइसकेको छ र रिजल्टलाई अनाउन्स गरिदिन हुन म सुदीप सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
आज यस Sudurpashchim singing and dancing star 2024 को डेडिकेट राउन्डको रिजल्ट मेरो हातमा परिसकेको छ र आज जो जो सिलेक्ट हुँदै हुनुहुन्छ उहाँ सिधै सेमी फाइनलमा जाँदै हुनुहुन्छ है। र आजको रिजल्ट घोषणा गर्नभन्दा अगाडि म सम्पूर्ण डान्सका प्रतिस्पर्धीहरूलाई स्टेजमा निम्ताउन चाहन्छु। सबैजना स्टेजमा आइदिनु होला। आज यस डेडिकेट राउन्डमा जो जो यो राउन्डबाट सिलेक्ट भएर अर्को राउन्डमा जाँदै हुनुहुन्छ, अर्को राउन्ड भनेको हाम्रो सेमी फाइनल, उहाँ सिधै सेमी फाइनलमा प्रवेश गर्दै हुनुहुन्छ डान्सिङतर्फका प्रतिस्पर्धीहरू। र सबैभन्दा सुरुमा डेन्जर जोनमा पर्नुभएका 6 जनालाई म अगाडि बोलाउँछु र ती 6 जनामध्ये एकजनाले चाहिँ आज स्टेज छोडेर जाँदै हुनुहुन्छ। हामी टप 10मा लाँदैछौँ, सेमी फाइनलमा टप 10लाई लाँदैछौँ। र डेन्जर जोनमा पर्ने पहिलो नाम विनोद सुनार, अगाडि आइदिनु होला। रामु विक, सुहानी गुरुङ, सरिता राउत, कविता सुनार, प्रतीक्षा सिंह। बाँकीहरू तपाईँ पछाडिको सिलेक्ट हुनुहुन्छ, अगाडि गएर तपाईँ सेमी फाइनलमा प्रवेश गर्नुभएको छ, पछाडिका सबै आफ्नो सिटमा जान सक्नुहुन्छ। र आज यी 6 जना प्रतिस्पर्धीमध्ये एकजनाले यो स्टेज छोड्दै हुनुहुन्छ। उहाँहरू सबै डेन्जर जोनमा पर्नु भएको छ र एकजनाले चाहिँ स्टेज छोड्नुपर्नेछ। र डेन्जर जोनको अर्थ चाहिँ त्यो जजबाट पनि हुनसक्छ। अब कतिपय देख्नु भयो होला, के अरे जजबाट फुल मार्क्स पाएको प्रतिस्पर्धी पनि डेन्जर जोनमा पर्नु भएको छ। त्यो के को कारणले हो भन्दाखेरि भोटिङको कारणले पनि हुनसक्छ र अरू जजको मार्क्स कम भएर पनि हुनसक्छ, होइन? हामीले जज र पब्लिक भोटको टोटल गरेर जुन हाम्रो सबैभन्दा कम मार्क्स जसको आएको हुन्छ उहाँलाई चाहिँ हामीले डेन्जर जोनमा पारेका हुन्छौँ। र सेमी फाइनलमा प्रवेश गर्ने पहिलो नाम रहेको छ कविता सुनार। तपाईँ सेफ हुनुहुन्छ, तपाईँ सेमी फाइनलमा जाँदै हुनुहुन्छ। कङ्ग्रेचुलेसन्स। दिशा सेफ हो? अच्छा।
र सेमी फाइनलमा जाने अर्को नाम रहेको छ सरिता राउत, तपाईँ सेमी फाइनलमा जाँदै हुनुहुन्छ। र सेमी फाइनलमा प्रवेश गर्ने अर्को नाम रहेको छ सुहानी गुरुङ, तपाईँ पनि सेफ हुनुहुन्छ। विनोद सुनार, तपाईँ पनि सेफ हुनुहुन्छ। र यी तिनजना मध्ये एकजना चाहिँ पर्फर्मेन्स अफ the day र एकजना चाहिँ आज यो स्टेज छोडेर जाँदै हुनुहुन्छ। र सबैभन्दा सुरुमा चाहिँ म पर्फर्मेन्स अफ the day घोषणा गर्न चाहन्छु। पर्फर्मेन्स अफ the day घोषणा गर्नुभन्दा अगाडि म मोहनी म्यामलाई स्टेजमा बोलाउन चाहन्छु। दुइटैको हातमा, आज पब्लिक चोइस छैन डान्समा, दुइटैको हातबाट दिउँ। र पर्फर्मेन्स अफ the day पाएर सिधै सेमी फाइनलमा जान सफल हुनुभएको छ को होला? Any guess? Yes, Diksha Chand. Sudurpashchim singing and dancing star 2024को आज डेडिकेट राउन्ड, एकजनाको यात्रा आज यहीँ टुङ्गिँदैछ र एकजना चाहिँ सेमी फाइनलमा प्रवेश गर्दै हुनुहुन्छ। र सेमी फाइनलमा प्रवेश गर्ने नाम रहेको छ प्रतीक्षा सिंह। भनेर म भन्दिनँ रामु विक, यसको अर्थमा हामी बुझ्न सक्छौँ प्रतीक्षा सिंहले आज स्टेज छोडेर जाँदै हुनुहुन्छ। Okay, thank you.
Sudurpashchim singing and dancing star 2024को आजको एपिसोड यही बिट मार्दै फेरि पनि अर्को एपिसोडमा भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता पनि बिदा हुन्छु। नमस्कार।
Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star 2024, supported by Nisarga Hospital and Research Center Private Limited, Chure Gaunpalika, The Burger House Mahendranagar, Bhayanet, New RK Gents Parlor र अडिसनका भेन्यू सहयोगीहरू। Dreams Entertainment presents Sudurpashchim Singing and Dancing Star